दर्शक नमस्कार। दर्शकवृन्द, अखिल नेपाल किसान महासङ्घले आज काठमाडौँको तीन कुनेमा गरेको कोण सभामा जहाँ एमालेका शीर्ष तहमा स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय समितिमा रहेका व्यक्तिहरू र भातृ संस्थाका केही भातृ संस्थाका प्रमुखहरू पनि उपस्थित भएको उक्त कार्यक्रममा चाहिँ एमालेका नेताहरू चाहिँ सरकार प्रमुख र महानगर प्रमुख बालेन शाहप्रति अलि आक्रोशित भएर प्रस्तुत भएका छन्। मुख्यतः जुन यो सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि चाहिँ यो भूमि समस्या समाधान आयोग जुन थियो त्यसलाई चाहिँ त्यसले लगभग लगभग आफ्नो कामहरू टुङ्ग्याएर चाहिँ जग्गा बाँड्ने प्रक्रियामा थियो। उक्त क्रममा त्यो भूमि समस्या समाधान आयोग रहेको हुँदाहुँदै पनि केपी ओली सरकारले जुन आयोग गठन गरेको थियो त्यो आयोग चाहिँ सुशीला कार्कीको सरकार बनिसकेपछि, सुशीला कार्कीको नेतृत्वको सरकार बनिसकेपछि उक्त आयोग विघटन भएको छ। उक्त आयोग विघटन भएपछि चाहिँ नेकपा एमालेसँग आबद्ध भातृ संस्था अखिल नेपाल किसान महासङ्घले चाहिँ उक्त जुन भूमि समस्या समाधान आयोग विघटन भयो त्यसको विरोध गर्दै आज काठमाडौँको तीन कुनेमा कोण सभा गरे। उक्त क्रममा चाहिँ यो सरकार धनीहरूको सरकार र यो सरकार चाहिँ गरिबको केही वास्ता नगर्ने गरिब मारा सरकार भनेर चाहिँ नेकपा एमालेको पोलिट ब्युरो सदस्य रहनुभएका शान्ता चौधरीले टिप्पणी गर्नुभयो। त्यस्तै उहाँले चाहिँ यो जुन सरकार छ, सरकारमा रहेका जुन मन्त्रीहरू छन् उनीहरू चाहिँ वर्षौँदेखि सरकारी सेवामा रहेकाहरू, उनीहरूलाई चाहिँ मन्त्री पद अहिले सरकारी सेवाबाट सरकारी सेवाको अवधि पुरा गरिसकेपछि उनीहरूलाई मन्त्री पद चाहिने, तर वर्षौँदेखि जुन भूमि उपभोग गरिरहेका भूमिहीन किसानहरू, भूमिहीन सुकुम्बासीहरू छन्, उनीहरूलाई चाहिँ जमिन चाहिँदैन भन्दै प्रतिप्रश्न पनि उनले गरेकी छिन्। त्यस्तै हिजो मात्रै महानगर प्रमुख, काठमाडौँ महानगर प्रमुख बालेन शाहले चाहिँ आफ्नो फेसबुकको स्ट्याटसमा एउटा कविता लेखेका थिए। उक्त कवितामा चाहिँ एउटा पङ्क्तिको पङ्क्ति लेख्ने क्रममा एउटा पङ्क्तिमा चाहिँ फोहोरी किसान भन्ने एउटा शब्द उल्लेख भएको थियो। त्यो विषयलाई पनि उनले आज उठाइन्। किसानले चाहिँ आफ्नो मेहनत, परिश्रम, पसिना बगाएर उब्जाएको धान चामल सागसब्जी सबै खाने, उक्त किसानलाई नै फेरि महानगर प्रमुख जस्तो गरिमामय पदमा बसेर फोहोरी भन्ने भन्दै महानगर प्रमुख, काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई किसानसँग माफी माग भन्दै उहाँहरूले माफी माग्न बालेन शाहलाई आग्रह गरेका छन्। यिन यस्ता विषयहरू लिएर चाहिँ मैले आजको यो भिडियो तयार पारेको छु। खासमा जुन अहिले 23 भाद्र 23-24 को जुन जेएनजीहरूको एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा प्रहरीका हजारभन्दा बढी, हजार थानभन्दा बढी हतियारहरू अहिले पनि लुटिएर अहिले फिर्ता भएका छन्। ती हतियारहरू कहाँ छन् अहिलेसम्म प्रहरीलाई थाहा छैन। त्यो हुँदाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ प्रशासनले चाहिँ कुनै पनि कार्यक्रममा घुसपैठ हुन सक्छ भन्दै प्रदर्शनहरू नगर्न सूचना नै जारी गरेको थियो। तथापि एमाले आबद्ध एउटा अखिल नेपाल किसान सङ्घले चाहिँ, महासङ्घले चाहिँ आज त्यहाँ प्रदर्शन कोण सभाको हिसाबले र्याली चाहिँ गरेन, प्रशासनको सूचनाको बावजुद पनि त्यहाँ एउटा कार्यक्रम चाहिँ भएको छ। यही विषयलाई लिएर चाहिँ आज यो भिडियो तयार पारेको छु। हेरेर यहाँहरूको केही प्रतिक्रिया भए प्रतिक्रियाको लागि आग्रह गर्दछु। धन्यवाद।
आजीवन जागिर खाएर उहाँहरूलाई मन्त्री पनि चाहिन्छ, गरिबहरूलाई आफू बसेको त्यो जमिन उहाँहरूलाई चाहिन्छ कि चाहिँदैन?
हामी सडकमा आइसकेका छौँ, राम्ररी सुने हुन्छ। अखिल नेपाल किसान महासंघ आफ्ना 5 लाख सदस्यहरू उतार्छ।
हिजो एउटा स्ट्याटस देखेँ मैले बालेन शाहज्यूको, किसानहरूलाई फोहोरी, त्यही किसानले उत्पादन गरेको भात खाने, त्यही किसानले उत्पादन गरेको तरकारी खाने, त्यही किसानले उत्पादन गरेको चिजहरू खाएर आफ्नो पेट भर्ने, तर त्यही किसानलाई फोहोरी भन्ने कस्तो संस्कारबाट आउनुभयो उहाँ? अचम्म लागिरहेछ।
सहभागी हुनुभएका सबै कमरेडहरूलाई जसरी हाम्रा संगठनका अध्यक्ष कमरेडहरू इन्चार्ज अगाडि एक एकजना एक एकजना गर्दै बस्दै जाऊँ।
किसानलाई अपमान गर्ने मेयर माफी माग। किसानलाई अपमान गर्ने मेयर माफी माग। किसानलाई फोहोरी देखिन बालेन माफी माग। किसानलाई फोहोरी देख्ने बालेन माफी माग। जमिन पाउने संवैधानिक अधिकार कायम गर। सुकुम्बासीको जमिन पाउने संवैधानिक अधिकार कायम गर। किसान एकता जिन्दाबाद। असंवैधानिक सरकार मुर्दाबाद। असंवैधानिक सरकार मुर्दाबाद। श्रमजीवी किसान एकता जिन्दाबाद। सम्पूर्ण श्रमजीवी किसान एकता जिन्दाबाद। भूमि
सुकुम्बासी किसानहरूको अधिकार खोज्ने सरकार हो। उहाँहरूलाई आजीवन जागिर खाएर उहाँहरूलाई मन्त्री पनि चाहिन्छ। गरिबहरूलाई आफू बसेको त्यो जमिन उहाँहरूलाई चाहिन्छ कि चाहिँदैन? जसले जमिनमा खुन पसिना बगाउँछ, जसले जमिनमा रात दिन मेहनत गर्छ, जसले जमिनमै रात दिन मेहनत गर्ने र खुन पसिना बगाउने मान्छेलाई आज जमिन एक टुक्रा आफू बसेको जमिनबाट अधिकार विहीन बनाउने यो सरकार म खबरदार गर्न चाहन्छु। यो सरकारलाई म मुर्दाबाद भन्न चाहन्छु। यो गरिब मारा सरकारलाई यो सरकारमा बस्ने कुनै अधिकारी छैन। हिजो एउटा स्ट्याटस देखेँ मैले बालेन शाहज्यूको, किसानहरूलाई फोहोरी, त्यही किसानले उत्पादन गरेको भात खाने, त्यही किसानले उत्पादन गरेको तरकारी खाने, त्यही किसानले उत्पादन गरेको चिजहरू खाएर आफ्नो पेट भर्ने, तर त्यही किसानलाई फोहोरी भन्ने कस्तो संस्कारबाट आउनुभयो उहाँ? अचम्म लागिरहेछ। म तपाईँहरूलाई भन्छु, यो सरकारले यो देशका भूमिहीन सुकुम्बासीहरूको अधिकार खोज्ने जुन प्रयास गरेको छ, यसको म घोर विरोध गर्न चाहन्छु र हामी यसका विरुद्ध आन्दोलन देशभरि, यहाँ मात्रै होइन देशभरि हामी आन्दोलित हुनेछौँ। त्यस कारणले यो सरकारले भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग जुन खारेज गरेको छ, यसलाई पुनर्विचार गरेर यसलाई चाहिँ पुनर्स्थापना गरोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सरकारले सबैभन्दा पहिला भूमिहीन सुकुम्बासीहरूलाई जसरी प्रहार गरेको छ, यो देशभरिको सुकुम्बासीहरूको विरोध हो, यो हाम्रो मात्रै विरोध होइन। यस कारणले यो सरकारले फेरि यो आयोगलाई पुनर्स्थापना गर्ने पुनर्विचार गरोस्। त्यस कारणले भूमि आयोग पुनर्स्थापना गर भन्ने नारा तपाईँले सबैको पेटमा देख्नु भएको छ। अरू बाँकी कुरा म राख्दैन, यति मात्रै कुरा राखेर इन्द्र कमरेडलाई दिएँ। धन्यवाद।
हामी भूमि समस्या समाधान आयोग नेपाल सरकारले खारिज गरेका सन्दर्भमा हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रो अवधारणा सार्वजनिक गर्ने हिसाबले तपाईहरूको माझमा उपस्थित भएका छौँ। नेपाल सरकार खास गरिकन पूर्ववर्ती सरकारले आफ्नो नीति कार्यक्रमहरू, बजेटहरू र अन्य तमाम कार्यक्रमहरू अगाडि सारिरहेको थियो। ती कार्यक्रमहरू अहिलेसम्म कन्टिन्यू भइरहेकै छन्, अगाडि बढिरहेका छन्। सबै आयोगहरू क्रियाशील रहिरहेका छन्, परिषदहरू क्रियाशील छँदैछन्, समितिहरू क्रियाशील छँदैछन्। बजेट र नीति कार्यक्रमहरूले अगाडि सारेका तमाम परियोजनाहरू, कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर दुर्भाग्यपूर्ण कुरा गरिबसँग सम्बन्धित, भूमिहीन किसानसँग सम्बन्धित यो आयोग, भूमि उच्च स्तरीय भूमि समस्या समाधान आयोग, यसले काम गरिरहेको थियो। प्रत्येक पालिकामा, वडाहरूमा, जिल्ला जिल्लामा भूमिको अवस्था के छ, सुकुम्बासी अव्यवस्थित बसोबासीको अवस्था के छ, गरिब जनताको अवस्था के छ, त्यसको सम्पूर्ण रूपमा लगत सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने र खनी पूर्जा वितरण गरेर किसानलाई, गरिब किसानलाई, भूमिहीन किसानलाई मालिक बनाउने त्यो सङ्कल्प गरिरहेको थियो। यो सरकारले, पूर्ववर्ती सरकारले दिएको कार्यदेश अनुसार, ऐन कानुन अनुसार, कार्यविधि अनुसार र नेपालको संविधान अनुसार खास गरी भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार सम्पन्न गर्ने त्यो सङ्कल्प पनि संविधानले गरेको छ। त्यो मार्गनिर्देशन पनि सरकारलाई गरेको थियो, छ। त्यसै गरी भूमिमा देखिएको, खास गरिकन भूमिमा देखिएको अनुपस्थित जमिनदारीको प्रथा, त्यसलाई अन्त्य गर्दै चक्लाबन्दी गर्ने र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने त्यो सङ्कल्प पनि, त्यो निर्देशन पनि संविधानले गरेको छ। त्यसै गरी भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई एकपटकको लागि जमिन प्रदान गर्ने, जमिनको मालिक बनाउने, उत्पादन वृद्धि र उत्पादकत्व वृद्धि गर्ने त्यो सङ्कल्प र त्यो निर्देशन, त्यो मार्गनिर्देशन संविधानले गरेको थियो। पूर्ववर्ती सरकारले आफ्ना यी संविधानले मार्गनिर्देशन गरे अनुसारका यी कुराहरू जनताका बीचमा लगेर जनअनुमोदन गरेर भूमिहीनलाई जमिन प्रदान गर्ने त्यो सङ्कल्प गरेर अनि सरकारले आफ्नो कार्यक्रम अगाडि बढाएको थियो, अगाडि बढाइरहेको थियो, काम पनि भइरहेको थियो। यी आयोगहरू पटक पटक बने, यो मुलुकमा धेरै आयोगहरू बने, पटक पटक समस्या पल्झिरह्यो। तर यो आयोगले भूमिहीन किसानलाई, गरिब जनतालाई लाल पूर्जा उपलब्ध गराउने र मालिक बनाउने त्यो सङ्कल्प गरेर अन्तिम अन्तिम क्षणमा पुर्याएको थियो। तर दुर्भाग्यपूर्ण निर्णय सरकारले विघटन गर्न पुगेको छ र हामी जोरदार माग गर्न चाहन्छौँ, गरिब किसानलाई, भूमिहीन किसानलाई, गरिब किसानलाई मुख्य गरिकन जमिन उपलब्ध गराउने र किसानलाई मालिक बनाउने, सामाजिक न्याय प्रदान गर्ने, उत्पादन वृद्धिको आन्दोलनमा जोड दिने यो खालको चाहिँ हाम्रो सङ्कल्प रहेको छ। त्यसो भएको हुनाले हामी जोड दिएर भन्न चाहन्छौँ, अहिले विघटन गरिएको भूमि सुधार, भूमिसँग सम्बन्धित समस्या समाधान आयोग अविलम्ब पुनर्स्थापना गर, अविलम्ब पुनर्स्थापना गर, तिम्रो निर्णय अविलम्ब खारेज गर, अन्यथा हामी सडकमा आइसकेका छौँ, हामी सडकमा आइसकेका छौँ। राम्ररी सुने हुन्छ। अखिल नेपाल किसान महासङ्घ आफ्ना 5 लाख सदस्यहरू उतार्छ। त्यसै गरी भूमि अधिकार तथा श्रमिक सङ्गठनले आफ्ना सदस्यहरू उतारेर देशव्यापी रूपमा आन्दोलन गरेर हामी आन्दोलनको आधी बेरी सृष्टि गरेर यो निर्णय हर हालतमा फिर्ता गर्ने, गराउने र यो आयोगलाई पुनर्स्थापना गराउने काममा हामी दत्तचित्त भएर लाग्छौँ। यो निवेदन पनि तपाईँहरूका माझमा गर्छौँ।